भेट्यो मासु भेट्यो मासु भेट्यो मासु भेट्यो मासु भेट्यो मासु।
केटाले तिनजना कसैले पत्ता छैन मैले।
त्यति झ्याप भएर रहेछ कि
मासु अलिक तातो हो के?
तर भित्र केही भएन कि।
गाडी त आएर चाहिँ यतातिर गाडीले खिचेर तर हन्न कसैले भेटायो भने चाहिँ यार
होइन, भेटाउनु भयो सरले, अशोक सरले भएर खाएको मैले।
भेटाउनु भयो कसले हो? हो मैले भेटाएँ। अहिले चाहिँ हामीहरू चाहिँ खोलामा आएको छौँ है, चट्ट पाराले। ल चाहिँ फाइनली चिबेकतिर आएर नयाँ गएर फर्किन लागेको है। साथीभाइहरू नुहाउँदै हुनुहुन्छ र कोही कोही रेडी भइसकेका छौँ। पाडा मासु ल्याएर आइयो होइन, मैले पछाडि झोलामा राखेको थिएँ।
अण्टीले फोन गरे अरे।
यहाँ आएदेखि त यहाँ आउँदा चाहिँ के भन्छ मासु नै गायब भइदिरहेको क्या।
फोन गरेर के होइन त नि?
खाना आएको हेर त मासु नै हराइदिइरहेको। केटा अस्ति के भएको भने चाहिँ अस्ति हामी कटेजमा जाने भनेर हिँडेको मान्छे मलाई अर्को लगेर अर्को दिन बिहान 6 बजी उठाएर पठाएको मान्छे हुन्। कपाल काट्न भनेर हिँडेको मान्छे चिबेक ठाउँमा आएको छ। हजुर
उहाँ उता म मामा घर हिँडेको मान्छे यता।
कुन ठाउँमा जाने भनेर हिँडेको
म त यहीँ थियो आएको, म सबलाई ल्याएको मैले।
चाहिँ फाइनली अहिले चाहिँ ढोरपाटन भन्ने ठाउँमा आएका छौँ। अब कहाँ जाने?
चाइना।
नमस्ते एभ्रिवान, के छ खबर? अब नआए पनि ठिक छ होला सबैजनालाई। हामी चाहिँ ढोरपाटनको बाटो हुँदै नुहाइधुवाइ गरेर खोलातिर घुमघाम कार्यक्रम भोलि पर्सि तयार। त्यही भएर आज चाहिँ नुहाउन जानु लागेको। के छ सोल्टी हालखबर?
होइन, हालखबर होइन, हालखबर एकदम ठिक छ होइन।
हजुर
चाइना जानु लागेको होइन र हामी।
चाइना जाने हो?
बाटो त यही हो के।
हजुर हजुर।
चाइना त यिनीहरू
बाटो यता छ तिर रमाउँदै
दुर्गाबाट
अहिले चाहिँ दुर्गा फाँट भन्ने ठाउँमा छौँ रे है। ल ए जाँदैछौँ रे।
जाँदैछौँ।
ल ल ल ल अरू केही बिराए कि? होइन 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 होइन।
अनि यो ढोरपाटन होइन, हामी यो ढोरपाटन बाटो, ढोरपाटन बाटो, ठाउँको नाम ढोरपाटन होइन।
हजुर ए ठाउँको नाम होइन बाटोको नाम रहेछ, त्यो पनि भुलेर रहेछ। ल ल ल ल ल अब चाहिँ टक्क लगाएर यहाँदेखि हामीहरू अगाडि बढ्दैछौँ। हाम्रा 10जना साथी हराउनु भएको, यता 5जना यता 5जना बस्नु भएको छ।
कोही छ भने थाहा कि नै?
हजुर हो, खासमा हामी कहाँ जान लागेको त्यो पनि हामीलाई थाहा छैन।
आउन।
केटाहरू चाहिँ टक्क अब पुल तर्दैछौँ हामी, रामदी पुल, यहाँदेखि झोलुङ्गे पुल,
मेची पुल, रामदेव पुल।
रामदी पुल तरे सँगसँगै अगाडि बढिन्छ। हाम्रो केटाहरू उहाँलाई स्टार्ट गरिसके। ए यहाँ माछा मार्ने ठाउँ त यहाँ रहेछ यार, र रहेछ यार।
यही रहेछ त यार, यही रहेछ यार, यही हो त र त।
हो यहाँ रहेछ यहाँ रहेछ यहाँ रहेछ।
ओ यहीँ खेलिदिउँ, ए फोहोर छ यार, तर खेल्न त ठिक्क छ कि जस्तो लाग्यो होइन।
के यार है।
यो फाल्न मिल्ने के यो फोहोर फेरि।
फेरि यहाँ मान्छे आउँछ अलिक तल जाऊँ न।
विशेष गरी मलाई चाहिँ यहाँ खोलो देख्नै हुन्न होइन। है नुहाउनु जाने ठाउँ टक्क राम्रो रहेछ यतातिर है। हाम्रो साथीहरू कता जाने हो
जाम जाम
होइन तर हेर्नु न, यही चाहिँ रहेछ।
यार? खोलो त उँभोबाट आएको छ यार, किन
हजुर
हामीहरू यहाँ नुहाउन आउने आएको यार, खोलै छैन यार, जङ्गलमा पो आइयो यार।
ओके यार, भएन यो धोकेबाजी भयो यार, एकदम धोकेबाजी भयो।
राम खोलै छैन यार। खै खोलो पारा चाहिँ अलग्गै छ यता मामेको यार।
त्यही त
मजा आएको छ है धान काट्न त। हानौँ हानौँ यहाँ अलग्गै मजा छ यार। यहाँ चाहिँ अलग्गै किसिममा यहाँ केटाहरूले के हो केटा
फेरि यो देताल चढाएको हामीलाई उता मेने त।
है कडा यार माकुरी। यहाँ टक्क हामीले चाहिँ यहाँ जङ्गली हन्टिङ गर्दैछौँ आज।
हाल्नु हाल्नु यहाँ हाल्नु हाल्नु भयो के।
भए होइन अझै हुँदैछ क्या केटा। अस्ति के भएको भने चाहिँ अस्ति हामी कटेजमा जाने भनेर हिँडेको मान्छे मलाई अर्को लगेर अर्को दिन बिहान 6 बजी उठाएर पठाएको मान्छे हुन्।
ए बिगारी थिएन है। ल
आज कपाल काट्न भनेर हिँडेको मान्छे अहिले चाहिँ अब के कुन ठाउँ हो?
बिगारी भयो एकदम
यो त चिबेक।
चिबेक ठाउँमा आएको छ।
एकदम बिगारी।
यता राजाजी
मलाई नि उहाँ उता म मामा घर हिँडेको मान्छे यता यिनले जो।
मामा घर हिँड्ने मान्छे, तिमी कुन ठाउँमा जाने भनेर हिँडेको?
म त यहीँ थियो आएको, म सबलाई ल्याएको मैले।
गुन्डा गुन्डा
म चाहिँ यो हल्का कपाल मिलाउन जान्छु भनेर हिँडेको मान्छे।
हालिदिन्न अथवा त भयो कि।
ए ल, हामी चाहिँ आज डे हन्टिङमा छौँ है। ट्याक्क ल, पोर्क
पोर्क होइन, बफ हो यार।
बफ हो, बफ यहाँ चट्ट छिल भनौँ।
यहाँ अल्छी कि मामा
यतातिर चाहिँ अब रमाइलो गर्दै हुनुहुन्छ, आफ्नो काटकुट गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पोलोमा पालो भइरहेछ। केही छैन, अब जङ्गल पनि यस्तो होइन, दामी छ यार यतातिर एरिया।
दाउरा दाउरा दाउरा
चलो मिस्टर अशोकजी चट्ट पारामा ल तेल सेल हालेर है।
तेल कागती नुन बेसार होइन, अनि खुर्सानी होइन, अनि तिन चारवटा खुर्सानी अहिले औखेराले पछि टोकेछन् भनी अन्त फेरि तिन चारवटा नकाटिकन फेरि
खुर्सानी धनियाँ
कडा यार, आज चाहिँ अलग्गै किसिमको रमाइलो छ यार। गाह्रो
तातो रहेछ यार त। सिट
पोलेको होइन र, पोलेको तातो। उही छोयो
झुक्काइहाल्यो के त, झुक्काउँदो रहेछ कि। यो पहिले युज गर्दैन, पहिले युजै गर्दैन कि, यस्तो गर्दाखेरि यता भेट्दो रहेछ।
अनि दिदीले भन्दै पनि भन्नुहुन्थ्यो कि बिस्तारै काट्नु भनेर।
अब यहाँ काटिदिनु त।
तर ऊ गरौँ कि यार, धेरै काटो कि। के के नाम भन्छ यसको? टक्क उसमा चाहिँ दामी रहेछ हेर न, अलग्गै किसिमको छ है। यसलाई के भन्छ यो काट्नेलाई? कुही भन्छ। मैले कहाँ कहाँ देखेँ जस्तो लाग्यो तराईतिर हुनु। ए दामी रहेछ। नमक चेक गर्नु न एक थोरै छिटो फाल्नु है, जुठो हाल्नुभन्दा पहिला खोलामा। हामी चाहिँ अब ट्याक्क लगाएर ओसारीतिर जाँदैछौँ। यता भ्यू नै अलग्गै छ क्या, देखिन्न त्यसरी देखिन्न। सन्तोष सर आज कता हिँड्नुभएको तपाईँ आज? नै मतलब कहाँ जानु भने हिँडेको, कहाँ आउनुभयो होला यति भन्नु?
यो ठाउँको नाम के अरे? चिबेक होइन?
चिबेक।
के भयो कुरा हाम्रो उता बाहिर यहाँको खाने कार्यक्रम के भयो?
हाम्रो त अब एक किलो पुरा हुँदैछ, पहिला आउँदैछ यहाँ यता वेटर साहब दामी बनाउनु भयो यार।
धनियाँ नि छ है यार, विदेश ठाउँमा आए जस्तो लाग्यो।
वा
यो त प्याक गरेर लाने हो। चाखा त नुन लाग्यो नि, भर्खर नुन हाल्यो।
सुरु गरौँ।
खानेकुरा के भयो यहाँ?
हाम्रो चाहिँ यहाँ प्याकिङ भयो है।
खाने हो भन
हो हामीहरू चाहिँ अब
खाने भनेको किलो खानेकुरो भएको छ।
हो कसले भने?
यता यता सबले खानेकुरो भएको। अहिले यहाँ बनाइदिनु होला।
म त हामी त थाहा छैन, म त बाहिर कसले।
केटाहरू पुरा कोल्ड ड्रिङ्क पिउँदै हिँड्यो यार दिउँसो यार। हामीहरू चाहिँ अहिले फाइनली चिबेकदेखि चाहिँ हल्का अगाडि जाँदैछौँ, साथीभाइहरू अगाडि गइसक्यो। अहिले चाहिँ मैले चाहिँ ड्राइभर चेन्ज गरिसकेको छु। रमाइलो गर्दै पौडी खेल्नको लागि हिँडेको, अब कहाँ पुगिन्छ थाहा छैन। ओइ सुनेको अहिले चाहिँ हामीहरू चाहिँ खोलामा आएको छौँ है, चट्ट पाराले। ल माछाहरू पनि रहेछ यार। ओइ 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 हाम्रो राजाजी जानुभयो। जाने कहाँ हो
यहीँ बस्ने के एकछिन।
अब यार? खै कहाँ हो कहाँ थाहै छैन यार। के खै के खाँदैछन् यार। हामी चाहिँ यता दुईजना तरेर भर्खर निस्किँदैछौँ। यता स्कुटी एउटा छ, बाइक उतातिर छ। के खाइरहेको केटाहरू? के
कडा पाकेको रहेछ यार।
बयर पाकिसक्यो र?
कति पाक्यो?
ओए मा के यहाँ यार, यता खाए हो कि यो के हो?
हुन्छ
ओ यो पाकेको त होइन,
यो त
यो त होइन यार।
त्यो गर्ने नि
मा कि यहाँ पाक्नु त पाक्यो, यो पो गरेर पाकेको त रातो रातो भयो नि यो।
रातो रातो हो कि खानु त?
अँ के मलाई त्यो कालो छ भने टिपेको भए गम्मै यार।
यो त इन्डियाको हो।
यो खासमा खाने है।
यस्तो यस्तो
मिठो रहेछ। यो ठाउँ फेरि के हो? मजा आयो यार। एउटा मैले खाइदिउँ कि क्या हो?
नयाँ खानेकुरा भेट्छ है।
म चाहिँ यहाँ बयर खान बिजी भएँ। केटाहरूले फेरि के भयो? यहाँ न नि, यहाँ होइन। ला हेर यार, नौ नौ भने हिँडाले केटाहरूले यार, घरि कहाँ घरि कहाँ भन्छन् यार। फेरि खोलो तर्नु ओ गयो गयो गयो। यहाँ मजा अलग्गै आइरहेको छ यार, खोलो तर्न मजा आएको छ। माछाहरू पनि छ भने यार, माखरी माछा खोलो यति छ है।
पोलो चाहिँ हैट हैट, माछा भगाउनु पऱ्यो। माछा अलग किसिमको छ। ऊ असो ऊ माथि गइसक्यो। उनले सुन्दैनन्, उनी माछा हेर्न लागेका छन्। उनले नुहाउन आएको हामी खासमा चाहिँ। अब खै के हुन्छ, अब 1.5 घन्टा बाइक चलाएर आइयो यार। यहाँ कति टाढा हो, बाइकमा 1.5 घन्टा लाग्यो भने आफै बुझौँ न कति टाढा हो न। अफरोड हुँदै यस्तो छ बाइकको बाटोको हालत यार।
छौँ।
हामी चाहिँ फाइनली चिबकतिर आएर नयाँ गएर फर्किन लागेको है। साथीभाइहरू नुहाउँदै हुनुहुन्छ र कोही कोही रेडी भइसकेका छौँ। हामीले माथि आउँदा चाहिँ पाडो काट्नु भयो रहेछ, पाडा मासु ल्याएर आइयो होइन। मैले पछाडि झोलामा राखेको थिएँ।
पण्डितले फोन गरे
यहाँ आएदेखि त यहाँ आउँदा चाहिँ के भन्छ, मासु नै गायब भइदिरहेको क्या।
उसले फोन गरेर के होइन त
खाना आएको हेर त, मासु नै हराइदिइरहेको। यहाँ चाहिँ मासु काण्ड छ है। ल ल ल, अब फर्केर चाहिँ उहाँ के अरे हेकुलो बनाउनु भनेको, हेकुलो बन्दैछ। अब गएर हेकुलो खाने यार, मासु हराइदिएर यार।
नौना देख्ने यार म
सो हामीहरू चाहिँ चिबाङकोतिर आएर चाहिँ नुहाइँदै गरेर फाइनली अब माथि आइसकेको छु म। साथीहरू चाहिँ मुनि एउटा खाएको प्लास्टिकहरू चाहिँ यत्तिकै बेस फाल्नु हुँदैन भनेर चाहिँ फेरि फर्केर गएर उनीहरू चाहिँ अब त्यो प्लास्टिकहरू आगो बालेर उसलाई चाहिँ भ्याएर आउँछन् होइन, किनकि प्लास्टिक यत्तिकै फाल्ने हो भने चाहिँ फोहोर हुन्छ र त्यो पच्दैन, त्यो कारण त्यही नै हो। बाँकी धानका बाला चाहिँ झुलिसकेका रहेछन् चट्ट पारामा है। ल एकदम रमाइलो फनी फनी भइरहेछ। धान हो अशोक, यतानिर यो धान हौरो छ है, यो पनि हौरो छ, त्यो पनि हौरो छ, बाँकी सबै पाकेछन्। किन आए?
यस्तो भएर पानी कम धेरै भएर यता बढी पाकेको फेरि यता है, यता हरियाली।
अँ सही हो यार। होइन होइन, यता हेरौँ न, त्यो सानो धान भएर यो ठुलो धान भएर होइन के।
ए होइन त, पानी बढी, पानी थोरै, पानी धेरै थोरै भएर हो।
सुन न, त्यो सानो धान चाँडै पाक्यो, यो ठुलो धान हो नि त।
बिउ फरक पऱ्यो के।
ओके, त्यही ठुलो र सानो त्यही त हो। जाम
सुरज
यहाँ अघि नुहाएको तल होइन, यहाँ हेर्नु यो अब चिसो नि भयो होइन, टक्क यस्तो हालेको यो सुक्दै अब घरसम्म।
मामा। अँ भयो। चाहिँ अब टर्निङ लिउँदैछौँ। छैन यार, रमाइलो रमाइलो, मजा आइरहेछ मजा। मासु भेट्यो मासु भेट्यो मासु भेट्यो मासु भेट्यो मासु भेट्यो मासु।
केटाले तिनजना कसैले पत्ता छैन, मैले एउटा
ए यार शङ्का लागिरहेको छ मलाई, यही कता खसिया केटा। ओए ओए,
शङ्खाले लङ्का चलाउँछ भनेको यही रहेछ के।
अनि मैले भनेको नि भोला भोला खोज्नु पऱ्यो भोला। ओ भोला पनि थिएँ यार त्यसमा यार।
यस्तो मासु यस्तो भयो
हेर त, ओ यार मैले भन्दैन कतिमा खस्यो भनेर। हेरे हाम्रो मासु मासु भेट्यो मासु।
होइन भनेको मैले हो भनेको
त्यति झ्याप भएर चाहिँ
मासु अलिक तातो हो के।
अँ यार मासु अलिक तातो हो कि।
तर एउटा गाडीले खिचेछ, तर भित्र केही भएन कि।
अँ गाडी त आएर चाहिँ यतातिर गाडीले खिचेर, तर हन्न कसैले भेटायो भने चाहिँ यार अन्त मा के
हामीले त चिन्ने थिएन।
मैले चिनेको लास्टमा, मैले चिनेँ कि
ओके, म त देखेकै थिएन के।
होइन। म त त्यही ऊ यही कलरको चाहिँ ऊ हेर्दै हिँडेन क्या।
तिनवटामा होइन, मैले पछाडि दुइटा राखेको, तर मैले आफै चिनेँ। हेर्नु सानोमा
यति मजा आयो यार बोल्दा।
बल्ल दामी लाउ नि यार।
यस्ता खुसी राखेन केटा पागलहरू।
खोलामा क्या मजा आउँथ्यो होला, तर नि भेटाएर खाइयो क्या। यो हराएको माल भेटाएर खाइयो क्या झन्।
अनि मलाई त केटाहरूले झन् एक्लै खाऊ गर भन्ने गरे गर भनेर शङ्का लाएर
हामीले मेहनत भेटाएर मिलेन, भेटाउनु भयो
भेटाउनु भयो कसले हो?
अशोक सरले। बयर खा केटा, बरु बयर खा
हो मैले भेटाएँ।
मैले
पाकिहाल्नु पुरै।
बयर बरु
यही रहेछन् बाहिर पनि।
अन्त
मामा खोइ पछाडि म देखेँ
यहाँ कसरी खान्छ क्या मासु?
यहाँ कसै रहेछ के,
अब भोला भोला खोज है, जो अगाडि जान्छ
बर खानु झऱ्यो घरमा यहाँ।
यहाँ किन झऱ्यो त अनि?
खै कुन यिनको
यिनी बर खान्छ अरे जस्तो छ यो दुइटा यिनी।
त्यहाँ यत्रो थियो
स्पिड लिएर आएको थिइस् र।
त्यहाँ गएर खाल्टामा खट्रक्क गर्दाखेरि चाहिँ यत्रो आयो झऱ्यो है।
अनि दामी यार।
खाऊ केटा।
मासुको टेस्ट त उही छ होइन।
दामी यार।
पिरो भएको थिएन, अहिले त झन् ट्र्याक्टरले किन्दैछ कि के भएछ, पिरो भएछ कि सब मोल्ने छ क्या।
अनि खुर्सानी माकी आँख मरिन्छ औ मरिन्छ।
निलो निलो कलरको थियो होइन, सानो देखेँ कि मैले त।
यतातिर चाहिँ मूल आउँछ है।
होइन हो रे क्या।
मैले चाहिँ आफै प्याक गर्थेँ कता प्लास्टिक थियो
अनि मैले त्यही भएर भनेको नि, हामी त्यहाँ बएर खानु पऱ्यो, पिरो भयो यार। ओइ त्यो फालेको हो किन?